अगमसिंह गिरी संस्थान् सलुवाको प्रकाशनमा रहेको परदेशी नरबहादुर दाहाल विशेषाङ्क लोकार्पण गरिएको छ। अगमसिंह गिरी संस्थान् सलुवा र सुकुना साहित्यिक अनि सांस्कृतिक संस्थानको आयोजनामा आज सुकुना उच्चतर माध्यमिक विद्यालयमा सम्पन्न कार्यक्रमबीच उक्त परदेशी श्री नरबहादुर दाहाल विशेषाङ्क लोकार्पण गरिएको हो। उक्त कार्यक्रम अगमसिंह गिरी संस्थान् सलुवाको सभापति तिलक राई दुमीको अध्यक्षता र वरिष्ठ साहित्यकार कृष्णसिंह मोक्तानको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। अगमसिंह गिरी र स्व एसके छेत्रीको प्रतिकृतिमा माल्यार्पण र धूप दीप प्रज्वलन गरी थालिएको कार्यक्रममा सरस्वती वन्दना केके विश्वकर्मा र सरस्वती विश्वकर्माले कार्यक्रमलाई सञ्चालन गरेका थिए। कार्यक्रममा स्वागत सम्भाषण अगमसिंह गिरी संस्थान् सलुवाको सचिव विकास कार्कीले राखेका थिए भने नरबहादुर दाहाल अभिनन्दन ग्रन्थ विशेषाङ्क विमोचन समारोह समितिको पक्षबाट संयोजक जेबी छेत्रीले वक्तव्य राखेका थिए।
नेपाली साहित्यका विभिन्न धारा, उपधारा, मोड, उपमोड देख्दै आएका 7 दशकभन्दा लामो नेपाली साहित्यको तथ्य, सूचना र दस्तावेजको अलेखित इतिहासहरूका साक्षी। 40 दशकदेखि हालसम्मकै नयाँ र पुस्ता आफ्ना साहित्यिक, सामाजिक र गतिविधिका साक्षी, पुरानो र नयाँ पुस्तालाई जोड्ने पक्षधर, पुरानो र नयाँ बीचका साहित्यिक सम्बन्धको स्रोत।
भनी घोषणा गरिदिन हुन म आदरणीय डाक्टर बकुल सिन्हा सरलाई निवेदन गर्दछु।
सलुवाबाट प्रकाशित।
यहाँ भयो, सबै एकदम रेकर्डिङ भएको छ। अल इन्डिया वीर गोर्खा च्यानलले सब रेकर्ड गर्नुभएको छ। तपाईँहरूले यो भरे देख्न पाउनुहुनेछ।
सम्मान आज अगमसिंह गिरी सलुवाको अगमसिंह संस्थानले मलाई दियो, त्यो धन्यवादले मात्रै पुग्दैन। उहाँले एउटा नयाँ परम्परा सुरु गर्नुभएको छ, साहित्यकारहरूलाई कृतिबाट, पत्रिकाको विशेषाङ्कबाट सम्वर्धना गर्ने। त्यसमा मलाई पनि राख्नु भएकोमा म पहिला सलुवाको संस्थालाई धन्यवाद दिन्छु। दोस्रो, अब म हाम्रो अगमसिंह गिरी संस्थानसँग संयुक्त रूपमा आज यो कार्यक्रम आयोजन गर्ने सुकुना साहित्यिक सांस्कृतिक संस्थानलाई पनि म धन्यवाद दिन्छु। र म दुई युग देखेको मान्छे, हुन त 12 वर्षको एक युग भनिन्छ, तर पनि म दुईटा युग देखेको मान्छे। एउटा युग यस्तो थियो जुन युगमा राम्रो व्याकरण पनि थिएन, राम्रो शब्दकोशहरू पनि थिएन। त्यस्तो युगमा मैले पाइला टेकेर कलम समात्न खोजेको। त्यो युगमा लेखेको कृतिहरू पनि छाप माने प्रकाशित हुनुको निम्ति कुनै पत्रिकामा दिए भनेदेखि 3 महिना 4 महिना पर्खिनु पर्थ्यो। अनि नक्सासँग छाप्नु पऱ्यो भने त त्यो नक्सासँग छाप्ने परम्परा पनि त्योभन्दा अघि 1949भन्दा अघि थिएन। 1949मा जब भारती निस्क्यो, भारतीले लेखकहरूको नक्सासँग भारतीमा लेखहरू छाप्न थाल्यो, कविताहरू छाप्न थाल्यो। र नक्सासँग छाप्नु पऱ्यो भने ब्लक बनाउनुको लागि कलकत्ता पठाउनु पर्थ्यो र मात्रै त्यो ब्लक 3 महिना 4 महिनामा आउँथ्यो र नक्सासँग छापिन्थ्यो। र मेरा त्यस समयका धेरै समकालीन साथीहरू, त्यस समयभन्दा हामीले सुरु गर्नुभन्दा अघिका यी अग्रजहरू कसैले पनि यसरी सम्मान पाएनन्, एउटा खादा पनि पाएनन्, एउटा माला पनि पाएनन्। उनीहरूको कृतिहरू कसैले पढिदियो भने, पढेर प्रशंसा गरिदियो भने त्यति नै पर्याप्त हुन्थ्यो। उनीहरूको सम्वर्धना भने पनि, सम्मान भने पनि त्यति मात्र हुन्थ्यो। तर आज तपाईँहरूले देखिहाल्नुभयो, एउटा मैले सोच्दै नसोचेको प्रकारले यहाँ सम्मान कार्यक्रमहरू भयो। र मलाई मेरो यो गिरी, यो हाम्रो अगमसिंह गिरी संस्थानले निकालेको पत्रिका जुन छ परदेशी, त्यसमा मेरो दुई चारवटा इन्टरभ्यूहरू पहिला पहिला छापिएको इन्टरभ्यू हालिएको छ। तर जम्मा यताउति गर्दा 20-25वटा मेरो इन्टरभ्यूहरू पत्रपत्रिकामा प्रकाशित भयो होला।